आज हामी यसमा माइक्रोसफ्ट वर्डमा के पढ्छौँ भने इन्सर्टमा स्मार्ट आर्ट भन्ने टपिक भयो, अन्त चार्ट भन्ने टपिक है, एउटा अर्को छ चार्ट। स्मार्ट आर्टको साइडमा छ चार्ट है। आज क्लासमा हामी चार्ट भन्ने पढ्छौँ। यसको चार्टमा क्लिक गर्नु होला अनि यहाँभित्र इन्सर्ट चार्ट डायलग बक्स खुल्छ। यसमा सुरुमा टेम्प्लेट भन्ने हुँदो रहेछ। तपाईले आफ्नो बनाएको है चार्टलाई यहाँभित्र राख्न पाउँछ अनि त्यो बारम्बार त्यही युज गर्न पाउनुहुन्छ एज अ टेम्प्लेटको रूपमा। कोलम चार्ट छ, लाइन छ, यो लाइन यतातिर पाई छ, पाईको क्याटेगोरी यहाँनिर छ, बार छ, यस्तो यसलाई बार भन्दो रहेछ। एरिया है, एरिया भनेको यहाँनिर लेखा छ। अनि यो स्क्याटर एक्स र वाईको है डटेड पोइन्टमा देखिँदो रहेछ। स्टक सेयर मार्केटको जस्तो यो तलमाथि बढेको देखाउनु पर्यो। अनि सर्फेस, डगनट, बबल्स है, यहाँनिर रेडर थुप्रै प्रकारको छ। आज हामीले के काम गर्ने हो भने सुरुमा कोलम चार्टमा क्लिक गर्ने है। कोलम चार्टको सबैभन्दा सुरुमा जे सेलेक्ट छ त्यसलाई ओके गर्ने, क्लियर है। अर्थात् चार्टमा क्लिक गरेर कमिन यसमा जसमा सेलेक्ट हुन्छ यो है फर्स्टको अप्सन, यसैलाई ओके गर्ने कि। अब यतातिर हामीले पढिराखेको माइक्रोसफ्ट वर्ड खुल्दैछ, यतातिर एक्सेल खुलिरहेछ छ। एक्सेलमा हामीले डेटा राख्ने हो र राखेको एक्सेलमा राखेको डेटा वर्डमा आउँछ। अब हामीले माइक्रोसफ्ट वर्ड पढेर सकाएपछि अनि यो एक्सेल भन्ने स्क्रिन अर्थात् यो सफ्टवेयर पढ्नेछौँ है। यो सफ्टवेयर आज चाहिँ पढ्दैनौँ हामी, यसमा चाहिँ हामीले डेटा इनपुट गराउने हो। फेरि एकपटक हेरौँ है, यसो एकपटक हेरौँ अनि त्यसपछि अगाडि गएँ। इन्सर्ट चार्टमा क्लिक गर्नुहोस्, यो फर्स्टको अप्सनमा सिलेक्ट छ, यही नै छोडिदिनु होला कमेन्ट। अनि यसलाई ओके गर्ने। ओके गरिसकेपछि दुईटा स्क्रिन साइड बाई साइड खुल्छ अनि यो दुईटा स्क्रिनको साइड बाई साइड जुन छ तपाईहरुले यतातिरको एक्सेलको स्क्रिनमा यहाँ क्लिक गर्ने, म्याक्सिमाइज है, यसलाई म्याक्सिमाइज गर्ने। अगाडि अगाडि बस्ने भएर अगाडि खाल्छ है। यहाँ क्लिक गरौँ, ठुलो भयो, क्लियर। अब यसमा हामीले राख्ने अनि यतातिर क्याटेगोरी छ, यतातिर सिरिज 1 2 3 छ है। यहाँनिर चाहिँ यो चाहिँ यसमा के लेखिएको छैन, फर्स्टको सेल। अनि यहाँ चाहिँ हामीले लेख्ने हो कि डेटाहरू राख्ने। ल यसमा के डेटा राख्ने यसो हेरौँ। क्लास 1 लेख्नु होला है, class 2, class 3, class 4, then class 5। Class 5 सम्मको हामी रेकर्ड राखौँ। अनि यतातिर है नम्बर अफ बोइजको सङ्ख्या अर्थात् boys, girls, total student, total student, total student. अनि यहाँ भित्र लेखिएको जति पनि छ यसलाई तपाईँहरूले के काम गर्ने, मेटाउने, डिलिट गर्ने, सेलेक्ट गरेर डिलिट गर्ने है। यो फर्स्टको सेलमा यहाँनिरको फर्स्टको कोठामा चाहिँ केही पनि नलेख्नु होला, पहिलो कोठामा केही पनि लेख्ने होइन है। नम्बर अफ बोइजको सङ्ख्या, गर्ल्सको सङ्ख्या, त्यहाँदेखि टोटलको सङ्ख्या कति छ हामी यो लेखाउँदैछौँ। हेलो भाइ, पछाडितिर हल्ला नगर्ने है, यहाँ अगाडि हेर्ने। अनि बोइजको सङ्ख्यामा हामी केही डेटा इनपुट गरौँ है। यसो एजम्सन गरेर कुनै ऱ्यान्डमली डेटा इनपुट गराउनुहोस्। मान्नुहोस् कि यसमा 15 जना है, 23 जना, 14 जना, 18 जना, यहाँनिर 20 जना, यतातिर है 16। त्यसपछि क्लास 4 को रेकर्ड इनपुट गराउनुहोस्। यसमा 15 15 छन् रे र 15 14 छन्।
18 र 22 यति छन् है। ल हेर्नुहोस् त, सक्यो लेखेर। अब हामीले टोटल निकाल्नु पर्यो है। टोटल निकाल्नको लागि तपाईँहरूले यहाँनिर बराबर गर्ने, किबोर्डबाट ब्याक स्पेसको साइडमा एउटा बराबर सिम्बल छ, यसमा क्लिक गर्ने हो, बराबर। नम्बर अफ बोइजको सङ्ख्या यानि कि यो 15मा क्लिक गर्ने, माथि बोइज लेखेकोमा होइन है, यो अक्षरको कुनै क्यालकुलेसन हुँदैन, क्लियर? हेडिङमा होइन, नम्बरमा। पहिलो क्लास 1 को फर्स्ट नम्बर अर्थात् यहाँ बोइजको सङ्ख्याको 15मा क्लिक गर्ने, किबोर्डबाट प्लस हान्ने, लेख्नु पर्दैन यो, प्लस हान्नु होला। अनि गर्ल्सको सङ्ख्याको 23 यानि कि 23मा क्लिक गर्नुहोस्। अब किबोर्डबाट इन्टर हान्ने, सबै आफै आउँछ। आयो? फेरि हेरौँ, वान मोर टाइम रिपिट, हेर्नुहोस् त, रिपिट गरिदिएँ। बराबर गर्ने सबैभन्दा सुरुमा, बराबर नहानेर हुँदैन, ब्याक स्पेसको साइडमा छ। अनि क्लास 1 को बोइजको सङ्ख्या 15 छ यहाँनिर सुरुको सेलमा, यसमा क्लिक गर्नुहोला। यहाँ टेबल 1 this row boys भनेर आएको छ, ब्राकेटमा केही पनि नगर्ने, ठिक छ। अनि किबोर्डबाट प्लस प्रेस गर्ने, अनि गर्ल्सको सङ्ख्या 23मा क्लिक गर्नुहोला, क्लास 1कै किबोर्डबाट इन्टर हान्नुहोला, यो आफै के हुन्छ, आउँछ। क्लियर? ल यो टोटल पनि लेख्नुहोस् है। क्लास 1 देखि 5 सम्मका विद्यार्थीहरूको हामीले रेकर्ड राखेका छौँ। विद्यार्थीको सङ्ख्या यहाँ धेरै पनि हुनसक्छ है, धेरै हुनसक्छ। ऱ्यान्डमली डेटा इनपुट गराउँ। तपाईँहरूले यति फरक चाहिँ पार्नु हुँदैन, जस्तो यहाँनिरबाट 15 लेख्नुभयो, यहाँनिरबाट 60 70 चाहिँ गर्नु हुँदैन। त्यस्तो गर्दाखेरि हाम्रो कोलमको चार्टमा अब विद्यार्थी त्यस्तै भयो नि त, त्यो बेग्लै कुरा हो एक्चुअलमा। कोलमको चार्टमा अनि एउटा सानो कोलम हुन्छ, एउटा यति धेरै ठुलो हाइटमा भन्छ हो। डेटा टेस्टमा अलिकता है फिट गर्न थोरै समस्या हुनसक्छ। दुई चार नम्बर, दुई चार नम्बर, 8-10 नम्बरको तलमाथि है गर्नु होला, या बराबर गर्दा पनि हुन्छ। ल यति लेखिसकेपछि यसलाई बन्द गर्ने, यहाँबाट काट्ने है, सिधै काट्ने, यसलाई सेभ गर्ने होइन, यहाँबाट काटिदिनुहोस्।